हेलो हाई नमस्ते, म सङ्गे निमा शेर्पा र हजुरहरूलाई स्वागत छ सङ्गे निमा युट्युब च्यानलमा। र आज चाहिँ हामी विशेष गरी जुन एकदमै पवित्र स्थलको चाहिँ रिपोर्टिङको लागि आएको छु। यहाँ चाहिँ विशेष गरी अहिले स्याबाल पोखरीमा छु हामी। प्रत्यक्ष रूपमा हजुरहरूले पनि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा स्याबाल पोखरी। र हामीले केही दिन अगाडि अथवा केही हप्ता अगाडि चाहिँ जुन स्याबाल पोखरी जुन परिक्रमा पथ मार्ग निर्माणको विषयमा कुरा उठाएको थिएँ, त्यही विषयलाई चाहिँ हामी चाहिँ प्रत्यक्ष रूपमा नै देखाउनको लागि आज यहाँसम्म पुगेँ। यहाँ चाहिँ विशेष गरी तेम्बाथाङको युवावर्गहरूले केही रकमहरू सङ्कलन गरी अहिले जुन परिक्रमा पथ मार्ग निर्माण गर्ने कार्यक्रम जारी छ। त्यही भएर पनि आज चाहिँ हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूलाई देखाउन आएको छु। यहाँ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँदेखि उता होइन। हो, त्यसै गरी अब म चाहिँ यहीँ जुन यति पोखरीकै छेउमा बसेर हजुरहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, यदि हजुरहरू पनि जुन सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। देश विदेशमा छाडेर आउनु सम्पूर्णलाई चाहिँ मैले जुन यो स्याबाल पोखरीकै आँगनबाट काखबाटै तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। र आज चाहिँ हामी अलिकति जुन यो पोखरी नै परिक्रमा गर्ने एउटा हाम्रो उद्देश्य थियो, तर जुन मौसमले गर्दा अलि नसक्ला जस्तो छ र शारीरिक अवस्था पनि अलिक गाह्रो भएको कारणले गर्दाखेरि हामी सकेसम्म यहाँदेखि उता जान्छौँ र कहाँसम्म बाटो बनाएको रहेछ र कसरी बनाउनु भएको रहेछ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। र यसपालि चाहिँ खुसीको कुरा चाहिँ के छ भने विगतका वर्षदेखि हाम्रो जुन यहाँको युवा साथीहरूले जुन केही रकमहरू सङ्कलन गरेर जुन यसरी पोखरी परिक्रमा गर्ने जुन पथमार्ग निर्माण गर्दै आउनुभएको थियो र त्यो जुन कार्यक्रम चाहिँ एकै वर्षमा अलिक सफल गर्नु सकेन। त्यस कारणले यसपालि चाहिँ जुन यो जात्रा अथवा यहाँ भदौ 3 गते जनै पूर्णिमा लाग्नुभन्दा अगाडि नै यो काम चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने खालको चाहिँ छ, हाम्रो प्लानिङै त्यस्तो छ। त्यही भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यहाँनिर चाहिँ अब यहाँ बाटो पहिले चाहिँ कहाँसम्म बनाएको रहेछ र कसरी बनाउनु पर्ने रहेछ भनेर चाहिँ हामी चाहिँ स्थलगत एउटा रिपोर्टिङको लागि आएको थिएँ। र अब यसपालि चाहिँ लगभग जनै पूर्णिमाभन्दा अगाडि नै हामीले जुन यो यस्तो खालको जुन यतिको छ होइन पथमार्ग जुन एउटा परिक्रमा गर्ने पहिले थिएन, अब यसपालि जसरी सम्पन्न पार्नुपर्छ होइन। अब यो यहाँदेखि उता कहाँसम्म बनाएको, अब पहिला कहाँसम्म बनाएको त्यो त हामीलाई थाहा छैन, अब हामी हेर्दै जान्छौँ। र त्यहाँबाट बाँकी कति रहेछ भन्ने कुरा चाहिँ हामीले यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि यसो गरेर होइन। ठ्याक्क हामीले यो जुन गरेर त्यो डाँडामा निस्केर हामीले यहीँ त्यो बाटो हुँदै तल आउने हो। तर आज हामी चाहिँ अब त्यो के हुन्छ थाहा छैन, ल त्यस्तै हो साथीहरू। सायद हामी चाहिँ जहाँसम्म बाटो बनाएको छ त्यहीँसम्म मात्रै जान्छ होला। त्यो पार्सा के अरे पोर्सादेखि पाँचफुटे भनेको हामीले बनाएको होला।
हजुर।
पोर र्याङ आउँछ। र्याङ न पर बुक्छ र
है।
सुन ओहो, यो नजारा मिन्तो।
यो ओहो यार, के को यो रुखको मेन्दको रहेछ नि त। यो सबै विषको यो हुन्छ नि पोइजन्स, यो पोइजनयुक्त गाँस छ नि यो सबै। गाई चौरी गाईले खाने नि त। उहाँले ठ्याक्कै यहाँसम्म बनाउनु भएको रहेछ है। अब यहाँदेखि चाहिँ कस्तो रहेछ भने ठ्याक्कै हामीले अब यहाँसम्म चाहिँ बनाउनु भएको रहेछ पुरै यहाँहरूले। यहाँदेखि हामी हिँड्नु त जाँदैन किनकि अलिकति लेकमा आउनु बित्तिकै अलिक गाह्रो गाह्रो भइरहेछ हामीलाई, टोपी लागेर अलिक गाह्रो भइरहेछ, हिँड्नै नसक्ने स्थितिमा भएको छ। भयो भने अब हामीले ठ्याक्कै यहाँदेखि वहाँतिर होइन, यहाँ कुना देखिरहेको छ, यहाँ अलिक पहाड रहेछ, त्यहाँ पनि ठुलो डुङ्गा रहेछ त्यहाँ होइन। अब त्यहाँनिर घुमाउँछ होला सायद है।
हजुर।
त्यहाँदेखि उता गर्दै ऊ त्यहाँ पानी आउनेसम्म त्यो डुङ्गा ठुलो हुनेसम्म त केही फरकै त्यसमा चाहिँ अलिक गाह्रो नहोला जस्तो छ कि। तर त्यो पानी आउँदै गरेको ठाउँबाट यता चाहिँ अलिक गाह्रो कि तपाईँको त्यो भन्नु नि, त्यो पहाड छ नि त त्यो होइन, त्यो एरियामा चाहिँ अलिक गाह्रो हुन्छ जस्तो फिल भयो।
हजुर।
तर त्यहाँदेखि चाहिँ माथि टर्निङ गरेर ऊ त्यो माथि डाँडामा निस्क्यो भने झन् अझ राम्रो हुन्छ।
त्यो डाँडाबाट यसरी ठ्याक्क।
त्यसो त्यो डाँडामा त्यो डाँडा यस्तो राम्रो छैन ठाउँ पनि, यसो घुमेर अब त्यो पोखरीको जुन त्यहाँ भिरबाट त्यो हुनु त ऊ यहाँ उयो यो डाँडो निस्किँदा पनि हुँदो रहेछ त्यहाँ टक्क त्यहाँ। तर त्यहाँको जुन त्यो त्यस्तो भर्याङ हामी धेरै खर्च अलिक कुनामा त्यो कुनामा झरेको छ कि त्यो कुनामा कि त्यो माथिपट्टि त्यसमा राम्रो छ नि। त्यो बिचमा सेतो छ तपाईँको के हो?
हजुर हजुर।
के हेर्नु हल्लिरहेको है,
ओए यहाँ
जुम गर्नु त नदेख्छ कि
कसम
ल हरायो नि।
हो
निस्क्यो निस्क्यो
लो यार,
सिँह
कहाँनिर छ एक्ज्याक्टली? यहाँ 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 यहाँ।
उयो त्यो
ओए यार, के हो यो? माछा हो क्या?
खोइ दुई ठाउँमा छ त्यस्तो त है, सेतो पिली पिली पिली।
माछा।
फेरि भिडियोमा त माथि पहाड मात्रै देखिरहेको छ है,
त्यसै भयो।
देखिरहेको छ त कसले बेगर नदेखेको, जुम गर्नु त
ओहो नै पहाड पो देख्छ फेरि, हरायो फेरि, हरायो अहिले त है।
त्यही छ भाइ, भिडियोमा नदेखेको
फेरि आयो उता यी फेरि हरायो।
हो त्यही।
हेलो हजुर, गुड मर्निङ।
गुड मर्निङ भाइ, गुड मर्निङ।
ए कस्तो भइरहेछ आज हाम्रो
ठिकै भइरहेछ भाइ आज।
है?
अनि अब हामी चाहिँ यहाँसम्म पुग्यो पोखरीको छेउमा, हामी दुई भाइ मात्र छौँ आज। यो स्थलगत एउटा भ्रमणको लागि र टुरको लागि पनि एउटा शान्त हुनुको लागि चाहिँ हामी यहाँसम्म पुग्यो होइन।
हजुर
यात्रा राम्रो भयो जस। अब यहाँ पनि ठक्कै तलबाट चाहिँ के अरे कुहिरो लागिरहेछ, बादल लागिरहेछ होइन, धुम्म धुम्मिँदै आइरहेको छ।
पुरा।
तर यो साइडमा चाहिँ कस्तो क्लिन छ फेरि होइन।
हजुर
खास गरी भाइ हामीले घुम्नुपर्ने चाहिँ यो सिँगै हो, तर अहिले म अलिक सन्चो छैन होइन, त्यही भएर नै हामी नघुमेको।
हजुर
अनि जबरजस्ती हिजो त खासै हिजो म दिनभरि सुत्नु पऱ्यो। अब यहाँ खोकी लागिरहेको, जाडो अलिक ज्वरो आएर साह्रो भइरहेछ। तर हामी यहाँसम्म चाहिँ आउँछौँ कि यहाँ चाहिँ अब जस्तै अब यहाँसम्म जस्तै बाटो यस्तै बाटो भयो भए त अघि हामी आउँदै गरेको त्यस्तै बाटो भयो भए त यहाँ त राम्रो हुन्छ नि होइन।
हजुर
त्यो मान्छे सबैले कोरा गर्छ, राम्रो गरी घुम्छ, परिक्रमा गर्छ। यो वास्तवमा यो पोखरी कस्तो रहेछ नजिकबाट हेर्नु पाउँछ होइन।
हजुर।
अब यस्तै हो, राम्रो छ यहाँ हेर्नु, यस्तो राम्रो राम्रो पहाडहरू छ हेर्नु न, बाहुबली फिल्मको सुटिङ गर्नुपर्छ जस्तो ठाउँहरू छ, राम्रो ठाउँ छ अब।
तलबाट गएछ भने चाहिँ सो अहिले यहाँ।
अब यसमा चाहिँ लगभग यो सबै भ्याउनुको लागि, अब यो सबै बनाइसक्नुको लागि, परिक्रमा पदमार्ग निर्माण गरिसक्नुको लागि चाहिँ लगभग 4-5को एस्टिमेट गर्न सकिन्छ हामीले। किनकि अब यहाँ धेरै हाईमा मान्छेहरू काम गर्नुको लागि नै अब एउटा राम्रो मनले आयो भने त ठिकै हो, तर फेरि होइन तलैबाट रासिन पानी बोकेर यहाँसम्म पुग्नुपर्छ, उहाँहरूले कतिमा माग्नु होला, त्यो पनि आफ्नो ठाउँमा छ। र यहाँ दाताहरू जुन जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष धन्यवाद। र तपाईँहरूले पनि साथ दिनुहोस्, सम्पूर्ण जति पनि देश विदेशमा रहनुहुन्छ उहाँहरू सबैले साथ दिनुहोस् होइन। हामी पनि सहयोग गर्छौँ, यहाँ हामी सहयोग नगर्ने होइन, म पर्सनल पनि सहयोग गर्ने हो, यो जुन आफूले क्षमताले भ्याएसम्म। लगभग 4-5 चाहिँ 4-5ले चाहिँ छुन्छ जस्तो लाग्छ मलाई, किनकि अब यहाँ धेरै अझै 2 किलोमिटर लगभग 3 किलोमिटरकै बाटो बनाउनु पर्ने छ तपाईँको। 3 किलोमिटर बाटो बनाउनु पर्ने छ यहाँदेखि 1 किलोमिटर 2 किलोमिटर लगभग त्यहाँसम्मै हाम्रो त्यहाँ के अरे त्यो मन्दिर भएको ठाउँसम्मै बनाउनु पर्ने हुन्छ है।
हजुर
त्यहाँसम्म बनाइसकेपछि त अब यहाँ लगभग 3-4, 4-5 चाहिँ छुन्छ जस्तो लाग्छ मलाई। अनि यति हामीले यसपालि जसरी सफल पार्नुपर्ने छ, हजुरहरूले फेरि म त फेरि हात जोड्न चाहन्छु, हाम्रो जुन यो स्याफाले पोखरी परिक्रमा गर्ने पदमार्ग निर्माणका लागि चाहिँ हजुरहरूले कृपया सहयोग नै गरिदिनु होला, अझै पनि सहयोग गर्नुहोला भन्न चाहन्छु। किनकि यो ठाउँमा विगतका जुन हाम्रो यो स्याफाले पोखरी चाहिँ यति राम्रो ठाउँ छ होइन, यहाँ मान्छेहरूले बुनेको गर्छन्, हामीले यहाँ जे इच्छाको पुरा सबै पुरा हुन्छ अरे भाइ, नआउने होइन सबै पुरा हुन्छ अरे।
हजुर
त्यही भएर पनि एउटा राम्रो मनले तपाईँको इच्छा शक्तिले भ्याउने जति चाहिँ हामीले हाल्नै पर्छ कि सहयोग गर्नै पर्छ। किनकि बनाउनु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, प्रचार प्रसार गर्नुको लागि अगाडि यहाँ व्यवस्था हुनु पर्यो होइन। र परिक्रमा गर्ने ठाउँ पनि ठक्क भएको भए त अझ राम्रो व्यवस्था हुन्छ हामीलाई त्यहाँ चाहिँ। अब यसपालि जे जस्तै अब हाम्रो जुन युवा साथीहरूले यो जुन तय गरेको छ कि अब यसपालि यो जुन परिक्रमा गर्ने चाहिँ फाइनलै गर्ने तय गरेको छ, त्यसमा युवा साथीहरूको जुन उहाँहरूले मात्र गाह्रो होला, हामी सबैले सहयोग गर्नुपर्छ। जति पनि देश विदेशमा छरेर रहनु सम्पूर्णलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु, आफ्नै ठाउँमा चाहिँ अब जति मन लाग्छ त्यति होइन, अब यति नै भनेर तोकिँदैन। अब यति मेरो इच्छाले अब दान गर्ने त हो होइन। बाटो अब कोही मान्छे अब म पनि 2-3 दिन बाटो बनाउन सक्नुहुन्छ भनेर श्रमदान गर्न आउँदैन भयो होइन। ल म भ्याएन यसपालि, ल 1-2 हजार 2-3 4-5 हजार यस्तै गरेर चाहिँ सबै सहयोग गऱ्यो भने यहाँ त काम त छिट्टो तीव्र गतिमा हुन्छ नि त।
हजुर।
त्यो चाहिँ हामी सबैको भावनामा त्यही हुनुपर्छ। अब बिस्तारै बिस्तारै स्याबाल पोखरी पनि प्रचार प्रसारमा आउनुपर्छ। हामीले विगतका वर्षदेखि नै बियाहरू लिएर हामीले प्रचार प्रसार गरेकै हौँ होइन। अझै पनि हामीले अब एउटा मेन कुरा त अब हामी तल स्याबाल ग्राउन्डमै, स्याबाल के अरे ग्राउन्डमै राम्रो व्यवस्था भएको छ कि यसपालि चाहिँ होइन, राम्रो व्यवस्था भएको छ, बस्ने ठाउँमा राम्रो छन्, 2टा 3टा होटल बन्दैछ अझै होइन, लजहरू बन्दैछ, कस्तो राम्रो लाग्यो मलाई।
हजुर। हजुर। हजुर।
हिजो हामीले पनि अलिअलि सघायौँ, उहाँहरूको बनाउने कार्य तीव्र गतिमा अघि बढिरहनु भएको रहेछ। मैले सोधेको थिएँ उहाँहरूलाई भने अब यो जनै पूर्णिमाभन्दा अगाडि क्लियर गर्नुपर्छ र उहाँहरूको उद्देश्य पनि त्यही रहेछ, हामी सकेसम्म जनै पूर्णिमाभन्दा अगाडि त्यहाँ जुन मेलामा उपस्थित गर्ने सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ मान्छेहरूलाई चाहिँ सहज बनाउने चाहिँ उहाँहरूको उद्देश्य पनि रहेछ होइन। र हाम्रो उद्देश्य चाहिँ अब यसपालि जसरी भए पनि एउटा जुन परिक्रमा पदमार्ग चाहिँ सम्पन्नै पार्ने हो। त्यसमा चाहिँ तपाईँहरूलाई नै अनुरोध गर्नुपर्छ, एक दुईजनाले सक्ने विषय पनि होइन कि। त्यही भएर होइन यस्तो यस्तो जुन डुङ्गाको बाटो हुँदै यस्तो पहाड यस्तो गाह्रो चाहिँ गाह्रो छ ठाउँ के होइन।
हजुर।
अब यहाँ गराङ गुरुङ बेरेको नमिल्ने भन्ने पनि मैले सुनेको छु होइन। बर्खामा अब पानी पर्छ, गाह्रो हुन्छ। जस अब यसपालि जसरी नै सक्छ होला, सघाउनै पर्यो। अब हाम्रो युवा साथीहरूले जुन सङ्कलन गरेको रकमले पुग नपुग भए पनि अझै त्यसमा अझै थप हुने पनि स्थिति रहन्छ। सबैले सहयोग गर्ने हो त्यहाँ। अब एकै ठाउँमा भएको मान्छेले मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन, सबैको हात अघि बढाउने हो नि त हो। कति मान्छेहरू छ विदेशमा होइन, आफ्नै देशमा स्वदेशमा नै छ।
हजुर।
काठमाडौँमा त्यो बट्टीतिर गएर चाहिँ 2-3 हजार सघाउनुभन्दा 2-3 हजार यता सघाए कति राम्रो हुन्छ हो कि होइन भन न, साँच्ची हो कि।
हजुर। हजुर।
अब त्यहाँ अब यहाँ देश गाउँतिर पनि बट्टीतिर गएर पैसा सघाउनुभन्दा यहाँतिर 1-2 हजार 2-3 हजार आफ्नो के अरे क्षमताले भ्याए जति यता गरिदियो भने कति सजिलो हुन्छ यार। अब हामी एउटा कार्यक्रम नै राख्यौँ कुनै दिन, जुन चाहिँ सबैले सहयोग गर्ने भनेर। अब यहाँ कोही मान्छेले हुन्छ नि अब बसेरै कुरा गरेर बस्ने मात्रै होइन। हामी त अहिले पनि स्थलगत अब कस्तो अब दुईजना दुई भाइ हाम्रो भाइ आएको छु भनेर अब स्थलगत भ्रमणको लागि कस्तो रहेछ के कस्तो रहेछ होइन, स्याबाल पोखरीको लागि विशेष गरी यति ठुलो छ होइन।
हजुर।
अब यो प्राकृतिक रूपमा नै अत्यन्तै सुन्दर के, अब अत्यन्तै सुन्दर हो भाइ। अब आज के अरे पानी परिरहेछ, अब हामी बस्दै भइरहेछ, कस्तो आनन्द फिल भइरहेछ।
हजुर।
अब यो यसपालि चाहिँ हाम्रो स्थानीय बुकमा पनि आएको छ कि स्याबाल पोखरीको विषयमा चाहिँ।
हजुर।
स्याबाल पोखरी स्थानीय जुन कुरो धार्मिक स्थलको रूपमा, पर्यटकीय स्थलको रूपमा चाहिँ हाम्रो त्यहाँ जुन स्थानीय कक्षा 5 मा राखेको छ। अब यसमा अब त्यहाँ चाहिँ अब हामीले यहाँको युवाहरू, यहाँको जुन जनप्रतिनिधिहरू मिलेर चाहिँ अब छिट्टै यहाँको ठाउँ चाहिँ एकदमै सुगम बनाउने कोसिसमा छौँ। एकदमै तीव्र हो, यतिको त राम्रो हो। र अब हाम्रो कुरा चाहिँ के हो भने तपाईँहरू जनै पूर्णिमा दिनमा आउन सक्नुहुन्छ परिक्रमा गर्नु होइन। इन्जोय छ आफ्नै ठाउँमा, रमाइलो छ आफ्नै ठाउँमा, आफ्नो मनको आस्थाहरू बोकेर आएको हुन्छ त्यो आफ्नै ठाउँमा छ होइन। कोही मान्छे इन्जोय मात्र गर्नुको लागि आएको हुन्छ, कोही मान्छे रमाइलो मात्र गर्नुको लागि आएको हुन्छन् होइन। अब आफ्नो जुन जस्तै उद्देश्य बोकेर आए तापनि रमाइलो हुन्छ, राम्रो छ ठाउँ, त्यति नै हो। अब हामी नै फर्किने बेला भइसक्यो, अब अझ फर्किनुपर्छ, अझ तेम्बाथाङ पुग्नु पऱ्यो। अब हामी यहाँ पनि उता जानु सक्ने स्थिति रहेन, त्यही भएर हामी यहाँदेखि चाहिँ लगभग 2-3 किलोमिटरको चाहिँ बाटो चाहिँ अझै निर्माण गर्नुपर्ने देखिन्छ होइन। यहाँ लगभग 1 किलोमिटर अलिक छ कि छैन, 1 किलोमिटर अलिक छैन होला है, 1 किलोमिटर छ होला मलाई सायद।
लगभग छ होला हजुर।
1 किलोमिटर चाहिँ बनाइसक्नु भएको रहेछ पहिले नै, अझै 1 किलोमिटर 2-3, 3-4 किलोमिटर नै बाँकी रहेछ। ल अब यो काम चाहिँ अब छिट्टै सुरु हुन्छ। अब यो 2-3 दिनदेखि, अब आज के बार, मङ्गलबार रहेछ आज होइन। अब सोमबार आइतबारदेखि त सरी आइतबारदेखि त बट्टाबट काम सुरु हुन्छ यहाँ, तलबाट मान्छेहरू आउँछन् होइन।
हजुर।
अनि जाउँ।